मध्यरातमा रोल्पामा घट्यो निकै डरलाग्दो मुटु काम्ने दुर्घटना।
एउटा चाहिँ अलि माथि थियो, टाउको चाहिँ घाँटीको नसाहरू त्यो पुरा त्यो फलामले थिचिरहेको थियो अनि खुट्टा चाहिँ यताउता भएको थियो। त्यही भएर
घटना घट्नु अघि मध्यरातमा दाजुभाइ एउटै घरमा तर फरक फरक कोठामा सुतिरहेका थिए। दाई कतिखेर निस्किएर गयो भन्ने कुरा भाइलाई थाहै भएन।
हामी दुई भाइ सुतेका थियौँ फरक फरक कोठामा नै कोठामा।
तपाईँ र दाइ चाहिँ फरक फरक कोठामा सुत्नु भएको थियो।
हजुर,
दाइ चाहिँ निस्किएर गएको तपाईँलाई थाहै भएन?
थाहै भएन।
यसो
क्षतिपूर्तिले हुने होला चाहिँ केही होइन, तर अब ज्यानै गयो भने चाहिँ अब क्षतिपूर्तिले त के हुने होला र। तर त्यही।
मध्यरातमा साथीको फोन आयो र साथीको फोन लगत्तै उनलाई मोटरसाइकल रिसिभ गर्न उनको घरमा आइपुग्यो र उनी साथीको लागि मध्यरातमा साथ दिन गएका अन्तत उनको मृत्युको खबर सुनियो।
गाडीको मालिक थियो अनि ड्राइभर थियो, त्यसैले लिएको हो।
ए, उनीहरू साथी साथी हो?
उनीहरू साथी साथी हो। हाल्ने मैले सुताउने, मैले खुवाउने गर्न पाले हो सर, मैले पनि मैले हुर्काएको सर।
हजुरले हुर्काउनु भएको?
मध्यरातमा 19 वर्षका बिजय राणाले ट्र्याक्टर हाँकिरहेका थिए। उनी कुनै ड्राइभर थिएनन्, रहरै रहरमा सिक्दै गरेका सिकारु थिए र उनलाई सिक्नकै लागि उनका साथी ड्राइभरले मध्यरातमा गाडी हाँक्न दिएका थिए।
ठ्याक्कै घाँटी च्याप्याएको थियो, हामीले हेर्दा घाँटी च्याप्याएको थियो, त्यही भएर हामीले छुन मिलेन सर। अनि घाँटी च्याप्याएको थियो, अब कसरी अब पल्टा भयो सर, कसरी भयो के भयो, त्यो त ड्राइभर पनि होइन, केही पनि होइन, त्यो सञ्चालक पनि होइन, त्यसलाई कहिले चलाएको पनि देखेन सर मैले।
घाँटी चेप्यो। नाम भनिदिनु त।
मेरो नाम ललित राणा।
ललित राणा।
हजुर,
हजुर चाहिँ मृतकको को पर्नुहुन्छ?
भाइ।
भाइ?
हजुर
ए, हजुरको दाइ हुनुहुन्छ जो यो दुर्घटनामा परी मृत्यु भयो, उहाँ चाहिँ हजुरको दाइ हुनुहुन्छ।
हजुर हजुर।
हजुरको दाइको नाम चाहिँ के हो? मृतकको उमेर चाहिँ कति भएको थियो?
दाइको नाम चाहिँ बिजय राणा। त्यसपछि अब उमेर चाहिँ 19 वर्ष।
19 वर्ष।
हजुर।
कति पढ्दै हुनुहुन्थ्यो अहिले?
अहिले चाहिँ +2 दिएर चाहिँ ऊ दाङ गएर के अरे आर्मीको तयारी दिइरहेको थियो पुलिसको। त्यसपछि अब रिजल्ट चाहिँ आउने बाँकी थियो, त्यसपछि अब यस्तो भएको।
ए, उहाँले नेपाल प्रहरीमा भर्ना हुनुभएको थियो।
हजुर,
ए, कहाँसम्म पुग्नु भएको थियो, केही कुरा भन्नुहुन्थ्यो हजुरलाई?
त्यति चाहिँ जानकारी छैन सर मसँग।
अब त्यही त, हजुरलाई पनि केही जानकारी भयो कि भएन यो विषयमा चाहिँ ऊ बेलुका चाहिँ निस्कियो भनेर अनि कसरी दुर्घटना हुन पुग्यो होला भन्ने के लाग्छ हजुरलाई?
त्यो चाहिँ मलाई पनि जानकारी भएन सर। त्यो चाहिँ अब हामी दुई भाइ सुतेका थियौँ फरक फरक कोठामा। त्यसपछि त्यो चाहिँ लक्ष्मणले कल गरेर चाहिँ 10:30 11 बजीतिर चाहिँ उहाँबाट लिएर बाइकमा लिएर आएछ। त्यसपछि यति जानकारी त मलाई पनि छैन, मलाई पनि भनेन यसले यहाँ जान्छ भनेर।
लक्ष्मण भन्ने र जो मृतक हजुरको दाइ चाहिँ उनीहरू साथी साथी हो?
हजुर हजुर, बचपनदेखि साथी हो सर।
एकदम मिल्ने साथी हो?
स्कुल पढ्दा पनि सँगै पढ्ने, यताउता सबै साथ नै हुन्थ्यो तिनीहरूको।
त्यही त, त्यसमै मोटरसाइकल आएको तपाईँले सुन्नुभयो?
नै मैले सुनिनँ नै कोठामा।
सुन्नु है। तपाईँ र दाइ चाहिँ फरक फरक कोठामा सुत्नुभएको थियो।
हजुर,
दाइ चाहिँ निस्किएर गएको तपाईँलाई थाहै भएन?
थाहै भएन।
यसो त्यो ट्र्याक्टर चाहिँ कसले हाँकिरहेको थियो, कसले चलाइरहेको थियो भन्ने के जानकारी पाउनुभयो तपाईँले चाहिँ?
त्यो यहाँ चाहिँ ट्र्याक्टर चाहिँ दाइले नै चलाएर लिएको भन्ने भयो यहाँ चाहिँ उहाँदेखि।
हजुर,
अब त्यहीले चलायो होला सायद। अब पहिला खासै चलाउँदैन थियो, त्यस्तै अब यताउता गर्दाखेरि सिक्यो होला भन्ने हो।
कहिले दाइले ट्र्याक्टर चलाएको होइन तपाईँले थाहा पाउनुभएको थियो?
हजुर, मलाई थाहा भएन।
थाहा भएन?
हजुर, उहाँ चाहिँ लक्ष्मण चाहिँ ड्राइभर चाहिँ बाइकमा आएको अनि दाइ चाहिँ ट्र्याक्टर लगेर जान लागेको थियो अरे।
ए, कति दूरीबाट हो यो ट्र्याक्टर यहाँसम्म लिएको?
उहाँ घरदेखि होला सायद।
कति दूरी चाहिँ छ ल, समथिङ कति किलोमिटर या यसो हिँड्यो भने समय कति टाइम लाग्छ?
समय भने लाग्छ होला 40 10-15 मिनट जति, 20 मिनटसम्म।
10-15 मिनट जति? ए, 20 मिनट दूरी जति चाहिँ चलाएर ल्यायो। अनि त्यो ट्र्याक्टर चाहिँ कसरी चाहिँ पल्टिन पुगेछ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ट्र्याक्टर चाहिँ कसरी पल्ट्यो भनेपछि यहाँ चाहिँ टर्निङमा चाहिँ त्यो अगाडिको टायर चाहिँ धेरै माथि गएर पल्टिन सम्भावना थियो, त्यही भएर पल्टिन सक्छ भन्ने मलाई।
जो अगाडिको टायर चाहिँ माथि उच्चियो, माथि चाहिँ ठाडियो, त्यस पछाडि चाहिँ पल्टियो भन्ने लाग्छ हजुरलाई?
हजुर, उची त्यसपछि पल्टियो। हजुर, ड्राइभिङ गर्दाखेरि चाहिँ भाग्दाखेरि चाहिँ अब भाग्न नसकेर चाहिँ पुगेको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ घाँटीको नसाहरू यताउता च्यापिएको छ नि त्यो माथि भाइ।
कस्तो अवस्थामा च्यापिएको बेलामा हजुरहरूले चाहिँ देख्नुभयो यहाँ आएर?
मैले चाहिँ एउटा चाहिँ अलि माथि थियो, टाउको चाहिँ घाँटीको नसाहरू त्यो पुरा त्यो फलामले थिचिरहेको थियो अनि खुट्टा चाहिँ यताउता भएको थियो, त्यही भएर अब त्यहाँ चेपिएको चाहिँ माथिमै थियो। घाँटीको नसाहरूमा धेरै समस्या छ, घाँटीको हड्डीहरू यताउति च्यापिएर भाँचिएको अवस्थामा देखियो।
दाइको चाहिँ दुर्घटनामा परेर मृत्यु भयो अरे भन्ने खबर सुन्दा चाहिँ हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ सुरु सुरु सुन्दा चाहिँ मलाई त्यो बलै होला जस्तो लाग्थ्यो होइन,
तपाईँलाई पत्याउनै गाह्रो भयो?
पत्याउनै गाह्रो भयो। त्यसपछि अब सबैले यताउता थाहा पाउँदा चाहिँ रियल जस्तो लाग्यो।
तपाईँ जो खबर पाउने बित्तिकै यता आउनुभयो?
हजुर, त्यहाँ बस्यौँ थोरै। त्यसपछि बिहान 3 बजीतिर उठेको हामीहरू यहाँ चाहिँ 7-8 बजीतिर आइपुग्यौँ।
7-8 बजीतिर आउनुभयो।
हजुर।
त्यही त, यहाँ आइसकेपछि दाइलाई एक्कासी देख्नुभयो, तपाईँलाई चाहिँ कस्तो भयो त्यति बेला महसुस फिल चाहिँ कस्तो भयो?
अब महसुस चाहिँ अब एक्कासी देख्दा डरलाग्दो अनुभव जस्तो भयो। अब हेर्दाखेरि चाहिँ।
त्यस्तो अवस्थामा भेटाउनु भयो।
हजुर।
के छ हजुरको माग केही छ?
माग अब के भन्ने र सर, अब के भन्नु सर,
के अब दाइको मृत्यु चाहिँ भइहाल्यो, अब के क्षतिपूर्ति पाउने हरेक कुराहरू केही छ हजुरको भनाइ?
मेरो भनाइ चाहिँ अब त्यस्तो चाहिँ छैन सर।
अब त्यही त, दाइ चाहिँ अब दुर्घटना भयो, दाइले चाहिँ के भइदिएपछि न्याय पाउँछ जस्तो लाग्छ हजुरलाई?
अब क्षतिपूर्तिले हुने होला चाहिँ केही होइन, तर अब ज्यानै गयो भने चाहिँ अब क्षतिपूर्तिले त के हुने होला र, तर त्यही पनि अब यसो केही भएको भए ठिक हुन्छ जस्तो हो।
कोही छैन उता।
ठिक छ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चित्रबहादुर राणा।
चित्रबहादुर राणा।
हजुर।
हजुर पीडितको के पर्नुहुन्छ?
पीडितको दाई, अरे पीडितको ठुला बा, पीडितको दाई अनि उसको मर्नेको ठुलो बुवा।
ठुलो बाबा पर्नुहुन्छ। यो घटना चाहिँ कसरी भयो जस्तो लाग्छ हजुरलाई?
यो घटना त बिहान हामी साँझ हामी 10 बजेर सँगै खायौँ, सँगै बसिआयौँ। त्यहाँमाथि राति सुतिआएको थियो 2 बजे तकलाई, 2-2:30 बजे तकलाई कोही बेला ल्याएको थियो। राति गएर मटर खाइमा उठाएर राति ल्याएको छ। राति ल्याएर कसरी भयो घटना भन्ने बारेमा हामीलाई थाहा भएन। राति मटर खाइमा हालेर ल्याएको छ।
कसले लिएको उसलाई चाहिँ?
उसलाई चाहिँ जसको त्यो गाडीको मालिक थियो अनि ड्राइभर थियो, त्यसैले लिएको हो।
ए, उनीहरू साथी साथी हो?
उनी साथी साथी हो।
ए, अनि उसको कसरी चाहिँ मृत्यु हुन पुगेछ, कसरी चाहिँ के भएछ उसलाई चाहिँ?
उसलाई अब यहाँ ल्याएर अब कसरी अब त्यो बारे थाहा भएन सर। हामीले देख्न घटनास्थलमा पुलिस प्रहरीले देख्नुभयो होला। अहिले हामीले आउने बित्तिकै हामीले गाडीमा चेपिया देख्यौँ। हामीले त्यसरी देख्नु, हामीले गाडीमा चेपिया देख्यौँ। हामी बिहान साँझ बेला पनि हामी 10 बजीलाई सँगै बस्यो। अनि के खाने ठुलो भए भात खा भन्न भने, भात खान्न बा त भन्न भने, मलाई आँटो खाने भन्न भने, अनि सँगै बसिया सँगै बसिया सँगै खायौँ। अनि त्यो सुत ठुलो बा म पनि सुत्छु भन्न भन्यो, त्यो पनि सुत्यो, हामी पनि सुत्यौँ। ठ्याक्कै हामी घर वरिपरि छन्, सँगै छौँ हामी। मेरो भाइको छोरो हो।
त्यसो भए राति करिब कति बजेतिर उनी चाहिँ निस्केको थियो?
राति सर लगभग 2:30 बजे चाहिँ निस्क्यो त्यहाँबाट।
2-2:30 बजे।
हजुर, 2-2:30 बजे।
केही त्यति बेला थाहा पाउनु भयो केही चाहिँ उसलाई चाहिँ के फोन आएको चाहिँ के थाहा पाउनु भयो?
हामीलाई केही थाहा भएन सर। अनि यसले मेरा जवानले भन्यो कि यो कमानमा मटर खाएको आवाज आउँछ, गाडी यता आयो, गाडी यता उता भयो, कमानमा मटर खाएको आवाज उठ्नु त भन्न भने उहाँ चाहिँ काली रातमा कोही गयो होला भन्न भने मैले मटर खाएको आवाज आयो भन्ने भरि भने हुन्।
मोटरसाइकल आवाज आयो, तर ऊ निस्किएर गएको तपाईँहरूलाई थाहा भएन।
थाहा भएन कति बेला ल्याएर कति बेला त्यो घटना घट्यो त्यो हामीलाई थाहा भएन।
थाहा भएन।
तर बायाको जना बायाको आवाज भरि मैले सुनेको भित्रैबाट सुत्दाखेरि यसलाई उठाएर ल्यायो भन्ने पनि हामीलाई थाहा भएन।
चाहिँ अहिले कति वर्षको हो?
ऊ भदौ ठ्याक्कै 19 पुग्थ्यो,
19 पुग्ने थियो।
19 वर्षको।
19 पुग्थ्यो। अब हामीसँगै थियो, छुट्टिया पनि धेरै भएछ। मैले खेलाउने, मैले काख हाल्ने, मैले सुताउने, मैले खुवाउने गर्ने पाले हो सर। मैले पनि मैले हुर्काएको सर।
हजुरले हुर्काउनु भएको?
बाबुसँग बाबु कहिले कतै जाने, कहिले कतै जाने, अनि दुख बिमार हुने, यताउता हुने, हामीले यताउता खोजधाज गर्ने। अनि हामी सँगै थियौँ दुई भाइ, हामी सँगै थियौँ। हामी दुई भाइ छुट्टिया पनि भर्खरै हामी सँगै थियौँ। हामीले हुर्काउने बढाउने गरिआयौँ। उसलाई च्यापिया त सर ठ्याक्कै घाँटी च्यापियाको थियो, हामीले हेर्दा घाँटी च्यापियाको थियो। त्यही भएर हामीले छुन मिलेन सर। अनि घाँटी च्यापियाको थियो। अब कसरी अब पल्टा भ्यायो सर, कसरी भयो के भयो त्यो त ड्राइभर पनि होइन, केही पनि होइन, त्यो सञ्चालक पनि होइन, त्यसले कहिले चलाएको पनि देखेन सर। मेरो
घाँटी चेप्यो, जस त्यो घाँटीमा त्यो ट्र्याक्टरको कुन चाहिँ उसको ट्र्याक्टरको टायरले चाहिँ च्यापेको थियो? त्यो बिचको ठुलो
बिचको टायर च्यापियो सर, ठुलो टायर च्यापिएको थियो।
ट्र्याक्टरले च्यापिसकेपछि उसको चाहिँ मृत्यु भयो।
उसको मृत्यु भयो हामीले सबै।
अन्यत्र कतै चोटपटक केही देख्नुभयो?
अन्त त त्यो अलिकति खुट्टामा चोट देखियो र अर्को केही देखिएन, केही देखिएन सर।
केही देखिएन। त्यसो भए यो हजुरहरूले राति चाहिँ उसको यो ट्र्याक्टरमा यो दुर्घटना भइसकेपछि कति बेला चाहिँ खबर पाउनुभयो?
हामीले खबर पायौँ लगभग 3 बजे आउनु, 3 बजे 4 बजेतिर, 4 बजे आउनु हामीले खबर पाउँदाखेरि
हामीले त बिहान पायौँ सर, 4 बजे खबर पायौँ सर हामीले। 3 4
हजुरलाई फोन आयो?
फोन आयो
कसले फोन गरेको थियो यहाँ जो उस
यहाँ हुकुमले भनेर यस्तो यस्तो घटना भयो, हुकुमहरूले भने, यिनीहरूले भनेर गाउँले पनि यस्तो घटना भयो थाहा पाएन भने हामी जरा पत्ता उठ्ने सर, जरा पत्ता उठ्ने।
हामीलाई त गाउँलेले पनि।
अब यहाँ आउने, अब यिनीहरूले गाउँकाले अब हेर्न जान पाइनँ, त्यहाँ जानिनँ भने सर, उहाँ त्यहाँ मृत्यु भयो किन जान पाइनँ भने सर हामी बस्यौँ। अब यहाँ आइकन हामी एक्लै फ्यान्टा हुन्छन् भनेर उनले आउन दिएन, उनी फ्यान्टा खान्छन् भनेर आउन दिएनन्। हामी सँगै सबै जम्मा भएर आएको सर।
उसले त्यसो भए हजुरहरूलाई चाहिँ म यस निस्किँदैछु भनेर केही पनि जानकारी दिएन, एक्कासी निस्क्यो है?
एक्कासी निस्कियो,
एक्कासी निस्क्यो। अनि पछि एक्कासी घटना यो जो यो दुर्घटना भयो भन्ने मात्र सुन्नुभयो?
मात्रै सुन्यो हामीले,
त्यो मात्रै सुन्यो, कतिखेर निक्ल्यो कतिखेर आयो त्यो हामीले थाहै पाएनौँ।
त्यो मट्टी खाएको आवाज मात्रै सुनियो सर। अहिले भने मट्टी खाएको आउँदा किन आयो भनेर।